हुनुभएको, धेरै ठाउँमा यति बेला परिवारलाई खुसी दिनुभएको, धेरैले बच्चा नभएको अवस्था भन्दा पनि छोरा नपाएको अवस्थामा जुन खालको पीडा पाइराख्नु भएको थियो उहाँहरूलाई खुसी दिएर भर्खरै मात्र फर्किनु भएको बिनु कोइरालाकोमा आइपुगेका छौँ। धेरैभन्दा धेरै छोरा पाउने बनाउन सफल हुनुभएको आमालाई स्वागत छ।
हस्, धन्यवाद।
खुसी हुनुहुन्छ?
एकदम खुसी छु।
अहिलेसम्म तपाईँले ठ्याक्कै कतिजना चाहिँ छोरा पाइदिनु भयो अर्थात् ट्रिप सिकाइदिनु भयो?
त्यो भन्दा पनि मैले लेखाजोखा नै राख्दिनँ, किनभने मैले अब पैसा लिएर गरे भए मैले कति कमाइछु भन्ने कुरा लेखाजोखा हुन्थ्यो होला। मेरो यो नितान्त सेवा हो, मैले कुनै कोहीसँग पनि आजसम्म 1 रुपियाँ लिएको छैन। त्यसैले गर्दा यो सेवामा गन्ती हुँदैन, मैले गनेकै छैन।
अब तपाईँले छोरा र छोरीलाई भेदभाव गराउनु भयो कि भेदभावमा परेका पीडितहरूलाई चाहिँ सेवा गर्नुभयो?
एकदम म त जसलाई पनि भन्छु, छोरी भने घरकी लक्ष्मी हुन्। सबभन्दा पहिला छोरी जसको घरमा जन्मिन्छ नि त्यो घर सम्पन्न हुन्छ र सुखमय हुन्छ। त्यसैले गर्दा नि छोरी भने घरकी लक्ष्मी हुन्। छोरी मान्छेको भ्रूण हत्या नहोस्, क्युरोट नहोस्, बच्चा फाल्ने काम नहोस्। किनभने अधिकांश हाम्रो यो नेपाली समाजमा छोराको एकदम नै महत्त्व छ।
हो।
हामी जति घोक्रे भाषण, ठुलो भाषण गरे पनि हामी छोराको लागि नि हरेक छोरीको क्युरोट गरेर भ्रूण हत्या गर्छौँ। यो हत्या नहोस् भनेर एउटा जानेको कुरा, मैले पनि आफूले उपयोग गरेको कुरा, जानेको कुरा सिकाइदिएको मात्रै हो। कुनै पनि औषधि उपचार पनि होइन, कुनै मेथड, एउटा सानो कुरा मात्रै हो, अरू केही पनि छैन।
अब यसरी सिकाउँदै गर्दा तपाईँले छोराको ठाउँमा छोरी पाउने टिप्स सिकाइदिनु भएको भए अझ बेस्ट हुन्थ्यो।
मैले जानेको छैन, एकदम नै गलत। मलाई जे आवश्यकता थियो, मैले पनि छोरी छोरी पाएर, म पनि पीडित भएर, म पनि रुँदै हिँडेर गएको भएर म जस्तै रुन र म जस्तै दुःख मेरा छोरीहरूले नपाउन्, मेरा दिदीबहिनीले नपाउन् भनेर मैले जानेको कुरा, आफूले जानेको कुरा त सेयर गर्न पाइयो नि त। र तपाईँहरूलाई पनि आवश्यक परेदेखि ए मैले यो कुरा जानेको छ, सिक्नुहोस् है। यसमा 100% चाहिँ छैन। फेरि मैले चाहिँ अहिलेसम्म 100%, मेरो ज्यानको त 100% छैन, म 100% भन्नै सक्दिनँ।
यो हरेक कुराको गुरु हुन्छ, तपाईँको गुरु को हो?
हजुर, मेरो गुरु चाहिँ म पनि अफिसमा जागिर जाने क्रममा म पनि त्यस्तै पीडामा पुगेर एकदम एकजना दाइकोमा पुगेको छु। एउटा कपडा पसले दाइ हुन्थ्यो। मैले उहाँ बहिनी के भयो भन्नुभयो, अनि म एकदम रोएँ। मैले पनि एउटा नराम्रो घटना घटाएको भएर म एकदम रोएँ। अनि किन रुनुभयो भने मेरो छोरा भएन, मलाई घरबाट ससुराले एकदम टर्चर दिनुभयो, मैले घरको अंश नपाउनु भयो, मलाई श्रीमानबाट पनि हेला भयो भनेर मलाई रुन आएछ त्यो दाइलाई देखेर। त्यसो दाइले नरुनुहोस्, तपाईँलाई म सिकाइदिन्छु, तपाईँको छोरा हुन्छ, यो मेथड गर्नुहोस् भन्नुभयो। उहाँबाट म प्रभावित भएर मैले गरेँ, तर बिचरा उहाँ अहिले हुनुहुन्न। त्यो मेरो दुःखको कुरा हो, मेरो गुरु हो उहाँ। त्यही जानेको कुरा, म जस्तो रुनी त धेरै महिलाहरू छन् नि त, यहाँ त हरेकको सौता ल्याउने शुद्ध रहेछ, धन्न त्यो त मेरो परेको थिएन।
हो।
घर जग्गामा अंश नदिने छोरा नभएर जुन म अस्ति धनगढी गएँ, यति पीडित महिलाहरूदेखि यति पीडित धनगढीमा, महेन्द्रनगरमा यति देखेँ नि मैले, यो देखेर चाहिँ साह्रै नै पीडा भयो। यस्तो पीडाबाट पहिलाबाट जो छोरा पाउन आउँछ त्यो मान्छेलाई चाहिँ म सिकाउने छैन। पहिला घरमा छोरी जन्मिनुपर्छ, छोरी भने लक्ष्मी हुन्, उनको कहिले पनि हत्या नहोस्
ए भनेपछि एकचोटि छोरी जन्मिसकेका व्यक्तिलाई मात्रै छोरा पाउने
मात्र एकदम नै सर। छोरा पहिले पाउँछु म ढुक्क भएर बस्छु भन्ने चाहिँ नआए हुन्छ, म उहाँहरूलाई सेवा गर्न सक्दिनँ, सरी।
कसरी थाहा पाउनुहुन्छ? उहाँले झुक्क्याउनु होला।
अब त्यो त झुक्क्याएरै झुटै बोलेर मान्छेलाई ठग्ने नै नियत आउँछ भने त त्यसमा त मेरो केही लाग्दैन। म उहाँको घरको परिवारलाई हेर्न त जाँदिनँ, तर झुटै बोलेर आउनुहुन्छ भने त कसको के लाग्छ र। तर आजसम्म आउनेहरू चाहिँ दुईवटा छोरी भएर चारवटा क्युरोट गरेर दुईवटा एउटा क्युरोट नगर्ने मान्छे कोही पनि आउनु भएको छैन। भनेपछि हाम्रा छोरी कति मरिसके त, कतिको भ्रूण हत्या भइसक्यो त, हेर्नुहोस् त। त्यो मान्छेको जिन्दगी स्वास्थ्यमा त्यतिकै खराब, लेडिज मान्छे घर परिवार सम्हाल्नुपर्छ त्यही लेडिज मान्छेले, हरेक कुरा सहनुपर्छ त्यही लेडिज मान्छेले।
हो।
ठिक छ, केटा मान्छेलाई पनि दुःख छ, पीडा छ, उहाँहरू देखाउन सक्नुहुन्न। केटी मान्छे रुन्छन्, केटा मान्छे रुन सक्नुहुन्न। पीडा त दुवैलाई दुवैको हुन्छ, तर के गर्नु, बाध्यता हाम्रो लेडिज मान्छेलाई भयो। अहिले त अधिकांश पुरुष दाजुभाइहरू नै आउनुहुन्छ यहाँ।
तपाईँले जसरी धनगढीमा एक हप्ता पनि भएको छैन होला जुन खालको शिविर सञ्चालन सम्पन्न भयो होइन,
म त्यो हजुर 5 दिन भयो म आएको। हजुर हजुर,
सम्पन्न गरेर आउनुभयो, कति दिन? 7 दिन भन्नुभयो।
म 7 दिन बसेँ। हजुर, मैले कम्तीमा नि 15देखि 16जनालाई सिकाएर आएँ।
7 दिनमा कतिजनालाई सिकाउनु? 15 देखि 16।
हजुर, किनभने त्यो बेला मिन्स जसको जसको परेको थियो त्यो मान्छेलाई मात्रै सिकाउने भयो। यो त मिन्स भएको टाइम हेरेर गर्नुपर्ने चिज हो, मैले भनिहालेँ मेथड मात्रै हो, मिन्स भएकोबाट मात्रै थाहा हुन्छ मलाई। त्यसैले मैले अधिकांश दिदीबहिनी दाजुभाइ जसले हेर्नुहुन्छ यो भिडियो, मिन्स भएको एक दिनदेखि 4 दिनभित्रमा मलाई सम्पर्क गर्नुहोस्, मलाई या फोन गर्नुहोस्। त्यसपछि तपाईँलाई त्यो दिन परेको छ भने चाहिँ तपाईँहरू मलाई भेट्न आउनुपर्छ। फोनबाट यो कुरा गर्नु हुँदैन, यो भनेको सेक्सुअल कुरा हो। त्यही भएर मैले फोनबाट गर्न नचाहेको। तपाईँहरूले अधिकांशले भन्नुहुन्छ यसले अफिसमा बोलाइ न पैसा लिन हो कि भन्ने, एकदम यो अफवाह फैलिएको होला, त्यो नहोस्। मैले सेवा गरेको मलाई 1 रुपियाँ तपाईँहरूको केही पनि चाहिँदैन, 1 रुपियाँ चाहिँदैन। तपाईँहरूको आँसु नझरोस् र तपाईँहरूले क्युरोड गरेर छोरीको हत्या गर्न नपरोस्, मेरो चाहना यही हो। हाम्रो छोरीहरू नमरुन्।
यो धनगढी जाँदै गर्दा तपाईँले कतिको उमेरको स्त्रीहरूसँग चाहिँ बढी त्यो आफ्नो सेवा गर्ने मौका पाउनुभयो?
हजुर, मैले चाहिँ 23 वर्षकोदेखि बिचरा त्यहाँ चाहिँ चाँडै बिहा गर्ने चलन रहेछ, 16-17मा बिहा गरिन्छ, बिहा गर्नु नभए बच्चा पाउने, अनि छोरी पाएपछि त्यो दुलाले टचर दिने, अनि सासूले फेरि हामी पनि महिलाको दुश्मन महिला नै हुन्छौँ, अधिकांश सासूहरू नहुनु होला, तर धेरैले चाहिँ उहाँले भन्दा मलाई सासूले घरमा बस्न दिनुहुन्न, छोरालाई अर्को बिहे गराइदिनु लाग्नुभयो म्याम भनेर उहाँहरू रोनीको त के भन्नुहुन्छ, त्यो आँसु मैले देख्न सकिनँ र मैले यो शिविर चलाइदिएँ।
शिविर कसबाट आफैबाट सञ्चालन गर्नुभएको थियो कि कति लगानीमा गर्नुभयो?
एकदम शिविर भनेर त्यस्तो मैले केही होइन, म गएर होटेलमा बसेँ, मैले आफ्नो व्यक्तिगत खर्चमा, किनभने सेवा गरेको छु र त भगवान्ले मलाई मेवा दिनुभएको छ नि। मैले दुईवटा हातबाट सेवा गरेँ र उहाँहरूले त मलाई 10वटा हातले भगवान्ले दिनुभएको छ नि। त्यसैले गर्दा नि सेवा गरेर आश लिनु हुँदैन, मेरो चाहिँ सिद्धान्त अनुसार यो हातले गरे सेवा यो हातलाई पनि थाहा नहोस् रे।
तपाईँलाई त लामो अनुभव होला यो छोरा पाउने छोरी पाउने अर्थात् सन्तान खोज्ने।
हजुर, एकदम 22 वर्ष भयो मेरो छोरा नै, मैले नि त्यही मेथड युज गरेर मेरो छोरा अहिले 22 वर्षको भयो, 22 वर्ष भयो मैले जानेको
अब हामी 10वटा 8वटा छोरी छोरी पाइसकेका व्यक्तिहरू पनि देखेका छौँ, तर छोरा नभएको त्यस्तो बुढी आमैहरू अर्थात् बुढेसकालमा पनि छोराको रहर भएको व्यक्तिहरू कोही आउनुभयो?
छौँ। अब त्यस्तो त मैले त अस्ति चाहिँ देखेँ एकजना अस्ट्रेलियामा छोरा 26 वर्षको छोरा अस्ट्रेलियामा गएको बेलामा त्यहाँ एक्सिडेन्ट भएर एक्सपायर भएछ। त्यो आमा बुवा आउनुभएको थियो, यहाँ भेट्न आउनुभएको थियो। म उहाँ रोएको देखेर म आफै पनि रोएँ।
ए कति वर्षको भन्नुभयो?
बुढा चाहिँ उहाँको बाउ चाहिँ 58 वर्षको, आमा चाहिँ 44 कि 45 वर्षको हुनुहुँदो रहेछ। उहाँको मिन्स हुँदै भएको भएर भगवान्को कृपाले मैले सेवा गर्ने मौका पाएको पनि होला, भगवान्ले त्यो हेर्नुभयो होला, उहाँहरूलाई मैले सिकाएर पठाइदिएँ।
भयो।
म यति खुसी छु नि उहाँहरूको त्यो देखेर।
सिकाएर पठाएपछि छोरै जन्म्यो।
अनि उहाँहरूले फोन गर्नुभयो, म्याम हजुर हामीलाई भगवान् हुनुहुँदो रहेछ, एउटा मैले छोरा गुमाए पनि अर्को छोरा हजुरबाट पाएँ भन्दा म आँसु आयो। त्यो
त्यसरी कहिलेकाहीँ खुसी साट्दै गर्दा आफूले गरेको कर्म यो धर्ममा मान्छेहरू एकदम खुसी भएपछि आएर तपाईँलाई कहिलेकाहीँ अँगालो हालेर रोएको छेँड्छ?
कति छ कति छ अँगालो मात्र भन्दा खुट्टा ढोक्नुहुन्छ। मलाई चाहिँ भगवान् भने हाम्रो यहाँ निधारमा हुनुहुन्छ, मेरो चाहिँ सिद्धान्त अनुसार है। हामी भगवान् भने ढुङ्गा पूजा गर्छौँ नि 1000 रुपियाँको लगेर, त्यो पूजा गर्ने नै होइन, 1000 रुपियाँको फुल अक्षता चढाउँछौँ, त्यो पुजारीले थपक्क डस्टबिनमा हालिदिन्छ। त्यो गर्नु सट्टा त्यो 1000 रुपियाँले दुखी पीडितको सेवा गरौँ न, उनीहरूलाई खानिदिउँ त उहाँहरूले कति आशिक दिनुहुन्छ, त्यही आशिक उहाँहरू आएर खुट्टा ढोक्नु, मैले खुट्टा ढोकाउन यो सेवा गरेकै होइन। म त भगवान् यहाँ भएको मान्छे, म मेरो सासूलाई नै खुट्टा ढोक्दिनँ, मैले निहुरिन्छु, मेरो कर्तव्य हो, म एउटा बुहारी हुँ, म एउटा सानो मान्छे हो, निहुरिनुपर्छ, सम्मान गर्नुपर्छ, तर खुट्टै ढोक्दैमा मात्रै सम्मान हुँदैन। मैले उहाँलाई अँगालो मारेको छु।
यो यति धेरै गन्थन भयो, यति धेरै तपाईँले भन्नुभयो शिविरहरू चलाउनु भयो, कहाँ कहाँ चलाउनुहुन्छ?
हजुर, मैले चाहिँ चलाएको चाहिँ मैले चाहिँ जिल्ला गएको चाहिँ म दुईवटा जिल्ला मात्र गएँ अहिलेसम्म होइन, उहाँहरूकै अनुरोधमा। तर विदेशमा चाहिँ मैले 3वटा कन्ट्रीमा चाहिँ गएको मौकामा परेको भएर उहाँहरूलाई चाहिँ मैले त्यसै गरी सञ्चालन गरेँ।
भन्न मिल्छ कुन कुन ठाउँ जानुभयो?
म पोर्चुगल, नेदरल्यान्ड र स्विजरल्यान्ड।
यो विदेश जाँदा नेपालमा त निःशुल्क गर्नुहुन्छ, विदेश जाँदा शुल्क लिनुहुन्छ?
एकदमै गलत, कहाँ जहाँ गएँ नि म त म नै हो नि, पैसै सब थोक होइन। भगवान्ले दाल भात खानालाई 10 औँला त निखार्न दिएको छ नि त, बल छ, तागत छ, मैले काम गरेको छु, मेरो संस्था छ, मलाई भात खानालाई दुःखै छैन, म किन पैसा लिने? पैसा लिएपछि सेवा नै भएन नि, त्यो त कमाउ धन्दा भइगयो नि। त्यसैले गर्दा सेवा गर्दा पैसाको कुरा आउँदैन, त्यो सेवाले नि यति खुसी र यति ग्लो आउँछ नि, म आफूले आफूलाई म यति भाग्यमानी छु, म यति राम्री छु, किनभने उहाँहरूको आशीर्वादले जस्तो मलाई त त्यो फिल हुन्छ र म एकदम गर्ववित हुन्छु।
तपाईँ कतिको धनी हुनुहुन्छ?
धनी भने मलाई खाना लाउनलाई पुगेको छ भगवान्को कृपाले, म यसमै सन्तुष्ट छु
अब मान्छेहरू फेक एउटा आफ्नो आफूसँग भएको खुबीभन्दा गलत ढङ्गबाट खुबी देखाएर पनि लुट्ने चलन छ समाजमा।
एकदम नै।
तर तपाईँले त सन्तानको खुसी, त्यो माथि जिन्दगी बुढेसकालको सहारा दिनुहुन्छ, त्यो सँगसँगै लामो समय गुमेका ओठमा हाँसो दिनुहुन्छ।
यहाँ
त्यस्तो व्यक्तिहरूलाई त तपाईँलाई कहिलेकाहीँ त्यसै पनि पैसा दिन्छ होला, लिनुहुने कहिले लिनु भएको छ?
एकदम नै तपाईँले राम्रो क्वेसन गर्नुभयो। पैसा दिनलाई त उहाँहरू हजार हजार निकालेर दिनुहुन्छ।
म्याम पैसा हजुरको, सरी बहिनी म पैसा लिँदिनँ, मैले आजसम्म तपाईँहरूले एउटा प्रमाण मात्रै ल्याउनुहोस्, मैले 1 रुपियाँ पैसा लिएको प्रमाण मात्रै ल्याउनु भने 1 लाख रुपियाँ तपाईँहरूलाई म टिका लगाएर दिन्छु। यो मेरो बाचा भयो र आगामी दिनमा पनि म बाँचुन्जेल यो छोरा पाउने कुरामा 1 रुपियाँ पैसा लिने छैन। यो मेरो प्रतिबद्धता पनि हो र मेरो बाचा पनि हो।
पैसा देखेपछि महादेवको त त्रिनेत्र खोल्छ, तपाईँ हातमा हजारको हजारको बिट्टा आउँदा किन लिनुहुन्न?
हो त्यही हो, सेवा भने त्यही हो। मान्छेले धर्म गर्नलाई नि कति मान्छेले कति थरी गर्छन्, सेवा गर्नलाई के पैसा लिएर सेवा हुन्छ त? त्यो त कमाउ धन्दा भइगयो नि, सेवा नै भएन। त्यसैले नि यो मेरो सेवा हो नितान्त। त्यही सेवा गरेर भन्दैछु नि म आज सुखी छु, खुसी छु, रमाएको छु यही सेवाले गर्दा।
अब तपाईँ यही आफ्नो धर्मलाई लिएर भनौँ न, अर्थात् पेसालाई लिएर विदेश जाँदै हुनुहुन्छ, अब कुन देश जाँदै हुनुहुन्छ?
हजुर म फेरि स्विजरल्यान्ड जाँदैछु,
कसले लान्छ तपाईँलाई? आफू पैसा लिनुहुन्छ?
किन म आफ्नो भिजिट भिसामा जान्छु, उहाँहरूसँग भेट्छु, तर मलाई भात खानलाई चाहिँ पैसा लाग्दैन है। त्यो कुरा त उहाँहरूले लगेर आफ्नो घरमा मलाई एक छाक एक छाक एक छाक गरेर खुवाउनुहुन्छ, यो खुसीको क्षण हो, तर म पैसा चाहिँ लिँदिनँ।
त्यसबाहेक अरू ठाउँमा पनि त हुनुहुन्छ नेपालीहरू, त्यहाँ चाहिँ तपाईँलाई जानु मन लाग्यो?
जान्छु, उहाँहरूले अस्ट्रेलियामा नि बोलाउनु भएको छ है, सबै ठाउँमा मेरो पनि एउटा संस्था छ, म पनि एउटा काम गरेँ, मेरो नि त पेटको सवाल छ, मेरो सन्तान छन्, मेरो नि परिवार छ, म जुन बेला नि हिँडिरहन सक्दिनँ, मौका मिलेको बेला गरेको बेलामा म गरेर आउँछु।
धेरैले तपाईँलाई देख्न भेट्न नसक्ला, संस्थाको नाम भन्न मिल्छ?
हजुर
मतलब त्यो संस्थामा भेटिसकेपछि तपाईँलाई भेट्ने माध्यम बन्छ कि?
एकदम नै। मेरो बानेश्वर कात्यायनी चोकमा छ, मेरो धर्मकर्म सहकारी हो। फोन नम्बर सुद्धा पनि मैले भनेको छु, 01410 4 9।
अब तपाईँले जसरी एउटा मिन्स भएपछि मात्रै मलाई यो बारे बुझ्नको लागि अनुरोध गर्नुभयो, अब त्यो छोरा पाउनको लागि चाहिँ खानाहरू केही बार्नुपर्छ कि पर्दैन?
हजुर हजुर एकदम नै केही पनि मैले भनिनँ, यो त एउटा टिप्स मात्रै हो। मैले भने मैले जानेको कुरा टिप्स हो। केही खान बार्न नि पर्दैन, औषधि खान नि पर्दैन, तपाईँहरूले कुनै भिटामिन खान नि पर्दैन, केही पनि गर्नु पर्दैन, एकदम नै पर्दैन।
मन्दिर धाउन परेन?
मन्दिर गएर भगवान्ले दिने भएदेखि नि हामीले भगवान् मान्नुपर्छ, तर भगवान्ले दिन्छन् भन्ने चाहिँ मलाई विश्वास लाग्दैन। कर्म आफूले गर्ने हो, फल अनि पो पाइन्छ त, कर्म गर्न सिक्नु पर्यो नि त।
अनि छोरा पाउने भनेर हजुरले टिप्स दिँदै गर्दा छोरी जन्म्यो भने छोरी हजुरले पालिदिनुहुन्छ, कोही त 4-5 वटा छोरी मुनि फेरि छोराको आश लिएर आउँछ।
हजुर एकदम नै गर, मैले त्यही भएर भन्छु 100% ग्यारेन्टी छैन है, म एकदम नै 100% ग्यारेन्टी छैन, एकदम नै।
अहिले के छैन ग्यारेन्टी? यो चाइनिज सामान हो कि चाइनिज क्यालेन्डर हो फेरि?
क्या चाइनिज क्यालेन्डर पनि होइन, चाइनिज क्यालेन्डर एज थाहा पाउनुपर्छ अरे, डेट अफ ऊ के बर्थ थाहा पाउनुपर्छ अरे, के के थाहा पाउनुपर्छ भने चाइनिज क्यालेन्डर। मैले जानेको टिप्स भने नि, मैले जानेको टिप्स मिन्सपाको 1 दिनदेखि 4 दिन भित्रमा मलाई कल गर्नु पर्यो, छोरा बन्ने दिन भन्ने मैले त्यो जब थाहा पाउँछु त्यसपछि मात्रै उहाँहरूलाई बोलाउँछु म।
अब यसरी तपाईँलाई ती पीडितहरूले सम्पर्क गर्नको लागि चाहिँ के के माध्यम छ, के के चलाउनुहुन्छ तपाईँ?
म चाहिँ अब खासै भन्दा म सामाजिक सञ्जालबाट चाहिँ यो कुरा भन्दै भन्दिनँ, मलाई फोनै गर्नुपर्छ। मैले फोन नम्बर बकाइदा भनेको छु, मैले ठाउँ एड्रेस दिएको छु, पीडित हुनुहुन्छ भने यहीँ आउनै पर्छ।
अब कहिलेकाहीँ तपाईँको मनमा लागेन अब मान्छेले सामान्य एउटा झारफुक गरेर यति बेला चर्चा पाइरहेको छ, पैसा कमाइरहेको छ, अब यति यो त सबैभन्दा ठुलो धर्म होला तपाईँलाई सम्भवतः, एउटा परिवार व्यक्तिलाई भन्दा पनि परिवारलाई धर्म दिँदै हुनुहुन्छ, न्याय दिनुहुन्छ, त्यस्तो ठाउँमा कहिले पैसा लिएर काम गर्न मन लाग्दैन?
हजुर एकदम हजुर हजुर। पैसै सब थोक होइन मेरो लागि चाहिँ, सबभन्दा ठुलो हो नि एउटा मानव सेवा हो। मान्छेले सेवा गर्नलाई कति दुखी पीडितलाई पालेका हुन्छन्, उ गर्छन्, मेरो हैसियत त्यो नहोला, तर मैले जानेको कुरा दिएर कसैको सेवा भएको छ भने त्यो नै मेरो लागि गर्व हो भने पैसै सब थोक हो र। पैसा त मैले भने नि म आज यस्तो छु, 10 औँलाको ख्याउन सक्ने क्षमता छ, मेरो दिमाग चलाएर मैले संस्था चलाइरहेको छु भनेपछि मलाई खानालाई त पुगिरहेको छ। खाने दाल भातै हो, जाने त्यही घाटै हो। किन बेसकन पैसा भए त्यही पैसाले पोल्छ क्या। अहिले नेताहरूलाई कसरी पैसाले पोलेको छ हेर्नुहोस् त। त्यो त्यसरी मलाई उथल पुथल पैसा चाहिँदैन, मलाई दुई छाक खान पुगोस् बस, मेरो परिवार राम्रोसित पाल्न पाऊँ।
अहिलेसम्म तपाईँसँग जसरी यो बारे बुझ्नको लागि कस्ता कस्ता व्यक्तिहरू आउनु भएको छ?
डाक्टर पनि आउनुहुन्छ,
डाक्टर पनि बिनु कोइरालाकोमा छोरा पाउनको लागि आउनु।
एकदम नै गाइनो डक्टरै आउनु भएको छ। कतिजना अरू डक्टर त भइहाल्नुभयो, गाइनो डक्टर पनि आएर यहाँ छोरा पाउने टिप्स लिएर छोरा पाउनु भएको छ। सबैसँग सबै कुरा थाहा हुँदैन नि त।
यो डाक्टरको कुरा गरिसकेपछि नेपाली सिने क्षेत्रमा निकै उदाएका महानायक राजेश हमाल तपाईँसँग कहिले पनि त्यो बारे बुझ्न आउनु भएन?
हजुर हजुर एकदम छैन। कलाकारहरू त धेरैजना आउनुभयो, नाम चाहिँ नभनौँ किनभने उहाँहरूको नि रेपुटेसनको कुरा छ, एउटा इज्जत मान्छेको सबभन्दा ठुलो नि इज्जत हो। पैसा कमाउनु सजिलो हुन्छ अरे, इज्जत कमाउनु गाह्रो हुन्छ भने हास्य कलाकारहरू चाहिँ धेरै आउनुभयो होइन, आउनुभयो। उहाँहरूले त्यो उहाँहरूको त्यो कुरा सुन्दा ओर्दा हाँसो मजाक, तर राजेशजीसँग चाहिँ सम्पर्क भएको छैन, किनभने उहाँको बच्चा पनि भएको छैन अहिलेसम्म होइन, त्यही भएर पनि सम्पर्कमा नभएको हो।
कता कता मलाई आफ्नो व्यक्तिगत लागेको प्रश्न, तपाईँले यदि राजेश हमाललाई नै छोरा पाउने टिप्स सिकाइदिनु भयो भने तपाईँलाई सुनमा सुगन्ध हुन्थ्यो कि?
हजुर, मलाई राजेश हमाल पनि मेरो लागि एउटै हो र मलाई यहाँ बाटोमा भाडामा बस्ने एउटा सानो फुच्ची आए पनि मेरो लागि एउटै हो। म समान व्यवहार गर्छु। मलाई केपी शर्माजी आउनु छोरा पाउन आउनुभयो भने मेरो लागि एउटै हो र अर्को सानो मान्छे आयो भने मेरो लागि एउटै हो। म बराबरै देख्छु। म राजेश हमाल ठुलो मान्छे, उहाँलाई गर्नुपर्छ, केपीजीलाई गर्नुपर्छ भन्ने मेरो मान्यता छैन। मेरो लागि सबै बराबर।
यो भन्दै गर्दा छोराछोरीको पक्षपात तपाईँले आउनुभएको हास्य कलाकारदेखि नेतासँग कहिले देख्नुभयो? मेरो छोरी नै छोरी हो, अब म यो बुढीलाई हेला गर्छु भन्ने खालको त्यस्तो
उहाँहरूले त्यसो चाहिँ भन्नु भएन। मेरो हाँसै हाँसोमा मेरो बुढीलाई छोरा चाहियो रे, ल म्याम हजुरले छोरा पाउने सिकाइदिनु हुँदो रहेछ, सिकाइदिनु पर्यो। अनि सर त हजुरलाई छोरा पाउनु पर्दैन भने त चाहिने त मलाई नि हो, मैले नव्यक्त नगरे भनेर हँसाउनु भयो के उहाँहरूले। यस्तो त धेरै आउँछन्
कहिलेकाहीँ मजाक मजाकमै तपाईँले कसैलाई सिकाउनु भएको छ त्यो टिप्स?
भने मतलब टिप्स मैले नै सिकाइरहेको छु नि सबैलाई टिप्स त।
मतलब तपाईँले आफ्नो चेला बनाउनु भएको छ कि छैन?
मैले चेला भने मेरै अफिसको बहिनीले नै छोरा पाछिन् होइन,
तपाईँ नभएको खण्डमा उहाँले पनि सिकाइदिनु।
उसले त भन्न त जान्दैनन्, एकदम नै छैन।
ए के छ यसको विधि छ, कसरी भन्नुपर्छ?
अब विधि छ, विधि नभए त हुँदै भएन नि, हरेक कुराको विधि हुन्छ। जब म मरेँ भने म कसैलाई त्यो विधि चाहिँ सिकाइदिएर चाहिँ जान्छु। कुनै पनि महिला दिदीबहिनीहरू रुन चाहिँ नपरोस् भनेर
अब तपाईँ मरिसक्नु भयो भने त त्यो त थाहै भएन।
मैले लेखेर राखिसकेको छु।
ए लेखेर राख्नु भएको छ, भन्न मिल्छ कहिलेकाहीँ उहाँले भेट्नु भएन भने हामी त्यो।
हजुर, ए दराजमा बकाइदा राखेको छु, किन नभेट्नु।
ठिक छ। पछिल्लो समय यस्ता विभिन्न कुराहरू, विभिन्न समस्या पनि छ।
हजुर
अनि तपाईँले जसरी अहिले छोरा पाउने कुरा गरेर समाजलाई एउटा न्यायपूर्ण ढङ्गबाट आफ्नो धर्म कर्म गरिराख्नु भएको छ, अन्यलाई चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर,
छोरा पाउनु आशा गरेर बसेका व्यक्तिहरूलाई तपाईँसँग आउनु भन्नुहुन्छ कि अर्थात् छोराछोरी एउटै हो भन्ने छ?
म त सबभन्दा पहिला जति बुद्धिमान हुनुहुन्छ नि र घरबाट कसैले टर्चर दिएमा छोराछोरी बरोबर हो। अहिले छोराले गर्ने काम छोरीले गर्न नसकेकी छैनन्, छोरी पनि त्यति सक्षम छिन्, त्यति माया प्रेम नि छोराले भन्दा छोरीले गर्छन् बढी। हाम्रो समाजमा हेर्ने हो भने, अधिकांशको हेर्ने हो भने। तर के गर्नु, हाम्रो पापी समाजले त्यो मान्दैन। छोरा भएन भने हाम्रो वंश नासिन्छ, हाम्रो केही पनि हुँदैन भनेर यति टर्चर दिनुहुन्छ नि, त्यसले गर्दा अब अधिकांश पीडित हुन बाध्य हुनु परेछ र दुईटा पाउनु परेछ, तिनवटा पाउनु परेछ, भ्रूण हत्या त्यतिकै गर्नु परेछ र छोरी नमारौँ, सबभन्दा मेरो लक्ष्य नै छोरी नमारौँ।
अब यो सँगै जोडेको अर्को समस्या भनेको एउटा परिवारमा छोरा ठुलो महत्त्वपूर्ण, विवाह गर्दा सुन अति नै आवश्यक भनिन्छ।
हजुर हजुर,
अब यो सुन चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ? एउटा चेलीले लगाउनै पर्ने गहना हो कि यो देखाउने एउटा साधन मात्रै हो?
एकदम लगाउनै पर्छ भन्ने कुनै पनि छैन, आफ्नो हैसियत अनुसार हो। हुनेले एकदम सुनको हारै लाउला, नहुनेले के लाउने त? त्यसैले गर्दा सुन।